Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.
आज हामी हाम्रो देशको शिक्षा क्षेत्रको बारेमा, अहिलेको अवस्थाको बारेमा, विद्यार्थीहरूको विदेश पलायनको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छु। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, नेपालको शिक्षा क्षेत्रको एकदम दखल राख्ने, नारी छाम्ने र सफल व्यक्तित्वहरू। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश सुवालजी अध्यक्ष हिसाब र टिके ढुङ्गानाजी अध्यक्ष प्याप्सन र पाण्डव हमालजी अध्यक्ष एन प्याप्सन। शिक्षा क्षेत्र अहिले तहसनहस छ कि ठिक छ कि राम्रो छ? ठ्याक्कै भन्नुहोस्।
कुन एङ्गल, कुन एङ्गलबाट हेर्ने भन्ने कुरो छ।
सङ्कटमा छ कि छैन? विद्यार्थीको एङ्गलबाट हेर्नुहोस् न, आम्दानीको एङ्गलबाट हेर्नुहोस् न,
विद्यार्थीको होइन, दुईवटा कुरो। विद्यार्थीको एङ्गलबाट हेर्दा विद्यार्थी सङ्ख्या घटेको छ।
किन घट्यो त? के कारण
होइन, म त्यो बताउनु दिनुहोस् न। पहिलो कुरो जनसङ्ख्या वृद्धि दर घटेर घटेको छ स्कुल एजुकेसनमा। युनिभर्सिटी एजुकेसनमा विद्यार्थीहरूको विदेशप्रतिको मोह र आकर्षणले गर्दाखेरि शिक्षा क्षेत्रमा विद्यार्थीको सङ्ख्या घटेको छ।
विदेशमा मोह जागे है विद्यार्थीहरू पढ्नलाई, स्वदेशमा किन पढ्न चाहँदैन?
त्यसका विविध कारण छन्। होइन, यसका कारणहरूमध्ये पहिलो कारण के हो भन्दाखेरि हाम्रो युनिभर्सिटीले समय सापेक्ष रूपमा सुधारिएन। हाम्रो युनिभर्सिटीको क्यालेन्डर मेन्टेन भएन। यद्यपि यो वर्ष क्यालेन्डरमा सुधार आएको छ, पोजिटिभ कुरालाई पनि हामीले गर्नुपर्छ। विगतको कुराहरू क्यालेन्डर नहुएपछि जाँच कहिले हुने, कहिले कोर्स सकिने, कहिले रिजल्ट निकाल्ने भन्ने स्थिति रहेन। एउटा यो भयो। दोस्रो चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको सुविधाहरू हामीले प्रदान गर्न सकेनौँ। तेस्रो कुरो हाम्रो टिचिङ लर्निङ पेडागोजीदेखि लिएर गएर करिकुलममा पनि त्यो एउटा आकर्षण जति हुनुपर्ने हो त्यति भएन। त्योभन्दा ठुलो कुरो चाहिँ युनिभर्सिटीमा राजनीतिकरण भयो। म अर्को लास्ट कुरा भन्छु। त्योभन्दा बाहेक के भयो भने हाम्रो राजनीतिक पार्टीका नेताहरूले, सरकारले विद्यार्थीमा ऊर्जा भर्न सकेन। यो नेपालमा तिम्रो भविष्य छ भनेर भन्न सकेन। उनीहरूले भने पनि युवा पुस्ताले विश्वास गरेन र उनीहरूलाई के लाग्यो भने विदेश भनेको भूस्वर्ग हो, त्यहाँ चाहिँ पैसाको बोर्ड छ अथवा कमाउँदै पढ्न पाइन्छ अथवा PR citizenship पाइन्छ भनेर विदेश मोह बढ्यो।
तपाईँ छ नि निजी क्षेत्र र सरकारी क्षेत्रको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि शिक्षा क्षेत्र कहाँ छ? निजीमा राम्रो छ कि सरकारीमा?
अभियसली अब यहाँले सोधेको प्रश्नमा अहिले राम्रो गुणस्तरीय जनताले विश्वास गरेको क्षेत्र त निजी क्षेत्र नै हो, होइन?
सरकारी होइन। सरकारी विद्यालय पढ्ने मान्छेहरूको सङ्ख्या घटेको छ।
र घट्न त सबै क्षेत्रमा विद्यार्थी घट्दो दरमा छ नि। यदि उच्च शिक्षाको कुरा गर्नुहुन्छ भने त अब 1.25 लाख विद्यार्थी विदेश गइराखेका छन्, घट्या छ, घट्या छ, त्यो त्यसकोमा बढ्या छ, हामीसँग बढ्या छ।
सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या घटेकै हो त पहिलाभन्दा अहिले देशभरि घटेको। निजीमा पढ्ने विद्यार्थीको सङ्ख्या चाहिँ घटेको छैन, बढेको छ। त्यसमा निजीमा पढ्ने मान्छेहरू विदेश जाँदैनन्,
होइन, विदेश त सबै गइराखेका छन् नि, विदेश सबै गइराखेका छन्। अब विदेश जाने तपाईँको चाहिँ वातावरण चाहिँ अब देशभित्र बनिराखेका छ, नीति निर्माताले बनाइराखेका छन्, तपाईँको चाहिँ नि समाजले त्यस्तो वातावरण बनाइराखेका छ, यहाँ केही पनि छैन भन्ने खालको वातावरण बनाएको छ।
देशभित्र बनिरहेछ।
अब तपाईँलाई सामान्य कुरा भनिदिउँ न, यहाँ हामीले चलाउने निजी क्षेत्रले चलाउने मान्छेलाई चाहिँ नि नीति निर्मातादेखि लिएर सबैले गाली गर्ने, 1.25 लाख विद्यार्थी विदेश जाँदाखेरि चुइक्क कोही बोल्दैन, तपाईँहरू पनि बोल्नुहुन्न, समाज पनि बोल्दैन, कोही पनि बोल्दैन।
म त बोलिरहेको छु, स्वदेशमै तपाईँहरूले राम्रो एजुकेसन दिनुहोस्, शिक्षा दिनुहोस्। उमेश श्रेष्ठलाई मैले बारम्बार भनेको छु, तपाईँले विद्यालय राम्रोसँग सञ्चालन गरेर संरचना बनाइदिनुहोस् न।
होइन, हामी त ऋषिजी, हामी त के भनिराखेका छौँ भने हाम्रा विद्यार्थी 1.25 लाख बाहिर जाने होइन, 1.25 लाख विद्यार्थी बाहिरबाट यहाँ ल्याउने।
डिकेजी कसरी ल्याउने?
यो के हो भने नि, एजुकेसनलाई अब कसरी बुझ्नु पर्यो भने यो चाहिँ सेवा उद्योग हो, यो होइन यो सेवा उद्योग हो, एकदम क्लियर।
होइन, व्यापारी उद्योग भइसक्यो। डिके ढुङ्गानाजी कसरी तपाईँले पैसा कमाउने स्कुलमा लगानी गर्नुभएको छ निजीमा?
किनभने तपाईँ आज अस्ट्रेलिया, युके, अमेरिका, जापान, संसारको देशहरूले के गरिरहेछ? जिडिपी, उनीहरूको जिडिपीमा सबभन्दा ठुलो चाहिने हिस्सा अहिले चाहिँ एजुकेसनको देखियो। अनि नेपाल चाहिँ पुरा समाजवाद राम नाम जपेर यहाँ केही गर्न हुन्न, यहाँ चाहिँ पुरै संविधानले दिँदैन, हामी चुप लागेर बस्नुपर्छ भन्ने भाष्य निर्माण गरेर सबै उतातिर पठाएर अब यो रीतै भइराखेको छ, रीतै हुने अवस्थामा छ।
पाण्डवजी, किन यस्तो भइरहेछ, किन विदेश गइरहेछ विद्यार्थीहरू, के लाग्छ तपाईँलाई भन्नुहोस्? यसको कारण आधार 1 2 3। तपाईँहरू असक्षम भएर कि सरकारले तपाईँलाई साथ नदिएर कि के हो त कारण?
सबैभन्दा पहिला त के हो भने विश्वासको कुरा हो, सम्भावनाको कुरा हो र अरू कुरा आम नागरिकले हेर्ने कुरा र सरकारले उनीहरूप्रतिको जिम्मेवार नलिएको कुराले हो। जस्तो म यहाँलाई भनौँ, अब सबैभन्दा पूर्व हाम्रो कानुन अर्थात् नेपाल सरकारले बनाएको शिक्षाका कानुन भन्नुहोस् या कुनै पनि कानुन भन्नुहोस्, यति झन्झटिलो छ। सामान्यतः म यहाँलाई उदाहरण दिन्छु, एउटा युवाहरू
किन झन्झटिलो छ कानुन, के कारणले शिक्षा क्षेत्रमा?
शिक्षा क्षेत्रमा मात्रै होइन, समग्र सबै क्षेत्रमा
मैले शिक्षा क्षेत्रको कुरा गरेको। शिक्षा क्षेत्रमा हामीले ऐन कानुन छ नि, विधेयकहरू बनाउँदाखेरि, नीति बनाउँदाखेरि तपाईँहरूले छलफलमा आफूलाई लिएर जाँदाखेरि सरकारलाई भन्नुहुन्न, सुझाव दिनुहुन्न?
एक्ज्याक्ट सबैभन्दा पहिले त विधेयक बन्नुभन्दा अगाडि पहिला छलफल चलाउनु पऱ्यो नि, बहस गर्नु पऱ्यो नि। सबै कुरा ल्याइसकेपछि अनि हामीलाई त्यो चाहिँ हामीले त्यसको रिजर्भेसन राखेपछि यो कुरा ठिक छैन भनेपछि अनि बोलाइएपछि त्यसको के अर्थ हुन्छ? पहिला कुनै कुराको पनि छलफल चलाउनु पऱ्यो, त्योभित्र घनीभूत सहमति हुनु पऱ्यो। ठिक कुरा ठिक भन्छौँ, गलत कुरालाई हामी गलत भएर हिँड्छौँ। ती कुराहरू नआउँदाखेरि के हुन्छ भने विद्यार्थीहरूको सवालमा जुन यहाँले जोड्नु भएको छ नि, झन्झटिलो प्रक्रिया भन्दैछु नि, जस्तो परीक्षा प्रणाली हेर्नुहोस्, 3 घन्टाको परीक्षा प्रणाली छन्, अनि त्यसपछि आएर आइतबार यो विषय भनेर तोकिन्छन्, त्यति मात्र रिजल्टको प्रक्रिया छ, अनि त्यो पछि के पाठ्यक्रमको कुराहरू पनि छन्, अनि त्यसबाट आएका परिणामले चाहिँ हामीले चाहिँ सम्भावना देख्दैनौँ, अनि भविष्य हाम्रो यहाँ अन्धकार छ भनेर सोचिरहेको छ। यी कुराले गर्दाखेरि पनि बाहिर जाने अवसर खोजिरहेको छ बच्चाहरूले।
होइन, विद्यार्थीहरूको पलायनको कारण भनेको चाहिँ तपाईँहरूले राम्रोसँग शिक्षा दीक्षा नदिएको कारणले गर्दाखेरि, क्वालिटीको एजुकेसन नभएको कारणले गर्दाखेरि।
त्यसो होइन, त्यसो होइन। अहिले निजी विद्यालयले समग्र भन्नुपर्दाखेरि निजी विद्यालयले अत्यन्तै उत्कृष्ट परिणाम पनि दिएछ र जीवनसँग जगतसँग जोडिकन
राम्रा विद्यालयहरू छन् नेपालमा, नभएका होइनन्, तर के गर्ने विद्यार्थीहरूले तपाईँलाई किन विश्वास गर्दैनन् त
अहिले माध्यमिक तहको अवस्था हेर्नुहोस् न, बढीभन्दा बढी विद्यार्थी त यहीँ छ त।
पाण्डवजी?
अहिले हिजोको दिनमा हाम्रो बोर्डर साइडमा हेर्नुहोस् त, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, नैनीतालदेखि उता देहरादुन जाने विद्यार्थी आज रोकेको छै छैन, त्यो सम्भावना देखिएछ नि।
तर 12 पास भएपछि किन नेपालमा बस्दैनन्, किन जान्छन् अस्ट्रेलिया, किन जापान, किन युरोप, किन क्यानाडा?
हो हो हो, यसका यहाँले पनि बुझ्नु भएको छ, धेरै कुराहरू यहाँले उठाउनु भएको छ, यहाँकै टेलिभिजनमा यहाँले उठाइरहनु भएको छ नि। सम्भावना खोजेको कुरा हो। सबभन्दा पहिला त उनीहरूले खोजेका विषयवस्तुका कुराहरू हुन्, त्यो पाइरहेको हुँदैन। विश्वविद्यालयको अवस्था हेर्नु भएको छैन, यी पनि हेर्नु भएको छैन, महिनौ महिनौ तालाबन्दी हुन्छन्, राजनीतिक हस्तक्षेप भइरहेको हुन्छ, अनि उनीहरूले त्यो सम्भावना देख्छ। राजनीतिभन्दा माथि उठेर आजको युवाहरू हेर्न चाहन्छन्, सम्भावना खोज्न चाहन्छन्, भविष्य देख्न चाहन्छन्। त्यो नदेखेपछि के विकल्प के छ भन्नुहोस् त? विकल्प त्यही नै हो। त्यस कारण उहाँहरू बाहिर जानुपर्ने अवस्था छ, तर त्यसलाई हामीले रोक्नुपर्छ भन्ने हाम्रो अहिले पनि सम्भावना हो।
अनि कसरी रोक्नु? ठ्याक्कै रमेशजी, अब विदेश त जान चाहन्छन्, मान्छेको ड्रिमै भइसक्यो, सपना नै भइसक्यो, अस्ट्रेलिया गएर पढ्ने, जापान गएर, अमेरिका गएर, क्यानाडा गएर, बेलायत गएर।
ऋषिजीको होइन होइन होइन, मैले यसमा दुईवटा कुरा गरौँ। अब पहिलो कुरो चाहिँ मान्छेले सपना किन देखे भन्नेबाट एनालाइसिस गर्नुपर्छ। तपाईँले भन्नुभयो नि मान्छेले सपना देख्यो। दोस्रो कुरो अब तपाईँलाई एउटा म तथ्य तथ्याङ्कबाट गर्छु। अहिले युनिभर्सिटीमा 52% निजी क्षेत्रको कलेजहरू छन्। तपाईँलाई युनिभर्सिटी कुरो उठाउनु भएको 38% विद्यार्थी निजी क्षेत्रमा छन्। आङ्गिक र सामुदायिक कलेजहरूमा विद्यार्थीको सङ्ख्या घटेको छ। हामीले नपढाएको भए, हामीले क्वालिटी एजुकेसन नदिएको भए नेपालमा यति विद्यार्थी पनि रहँदैन थियो, नम्बर 1। नम्बर 2, अब यो किन भयो भन्ने सन्दर्भमा हामीले कुरा गर्दा मैले अघि नै भने विश्वासको सङ्कट भयो। मान्छेहरूलाई, युवाहरूलाई नेपालमा मेरो भविष्य छ, अहिलेको वर्तमान लिडरसिपले मेरो भविष्य उज्जवल बनाउँछ, नेपालमा सम्भावनाको खेती गर्न सकिन्छ, नेपालमा चुनौती भए पनि अवसर छ भन्ने जब उसको आत्माले स्वीकार गर्दैन, यो विदेश जाने क्रम रोकिँदैन। फरक यति हो नि ऋषिजी, हुने खानेहरू अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकमा गयो, नहुनेहरू खाडी गयो। खाडी कहाँको जान्छ त? किन खाडी बनाउने वातावरण गयो? राष्ट्र किन रेमिटेन्सबाट पैसा आयो भनेर गर्व गर्छ? होनहार युवालाई विदेशमा खाडीको 50-52 डिग्री सेन्टिग्रेड टेम्परेचरमा काम गर्न पुगे, अनि हामी सत्तामा बस्ने मान्छेहरू चाहिँ गर्व के गर्ने भने हाम्रो अर्थतन्त्र रेमिटेन्सले चलाइदियो भनेर। रेमिटेन्सले धनी हुने भयो भने त विश्वको सबभन्दा धनी देशमध्ये त नेपाल हुनुपर्ने हो नि त।
नेपाल हुनुपर्छ। ठिकै छ, एकदम गम्भीर प्रश्न, किन पलायन हुन्छन् भन्ने कुरा तपाईँले भन्नुभयो।
हजुर,
गुणस्तरीय शिक्षाको अभाव हो त हाम्रो देशमा?
होइन, हामी सक्षम छौँ।
ठ्याक्क भन्नुहोस् है, व्यवहारिक शिक्षा छ कि छैन?
म तपाईँलाई म एकदम तपाईँलाई एकदम प्र्याक्टिकल कुरा गर्छु।
तपाईँले त्यति ध्यान दिनु भएको छैन? प्र्याक्टिकल कुरा गरौँ। आज
एकदम प्र्याक्टिकल कुरा के हो भने हामी सबै कामको लागि सक्षम छौँ। पहिला त राज्यले आफूले काम गर्न नसकेको सेक्टरमा उसले प्राइभेटलाई आह्वान गर्यो, व्यक्ति, सङ्घ संस्था, समूह मिलेर यो सेवा भइराखेको छ, त्यसलाई विश्वास गर्नु पर्यो, उसलाई समर्थन गर्नु पर्यो, उसलाई सहयोग गर्नु पर्यो।
राज्यले निजी क्षेत्रलाई सहयोग गरेन, निजी विद्यालयलाई सहयोग गरेन राज्यले,
उसलाई सपोर्ट नगरिकन कसरी भन्छ? तपाईँलाई म सिम्पल कुरा भन्छु तपाईँलाई, एकदम यसलाई एकदम ध्यानपूर्वक सुन्दिनु होला। शिक्षा अहिले के भनिएको छ, निजी क्षेत्र त हुनै हुँदैन, यसलाई त गुठी बनाउनुपर्छ, यसलाई सरकारीकरणमा लानुपर्छ भनेको छ।
सरकारीकरण लानुपर्छ। अब त 10 वर्षभित्र नेपालमा निजी विद्यालय बन्द गर्नुपर्छ।
यहाँ कसले इन्भेस्टमेन्ट गर्छ? यहाँ कसले इन्भेस्टमेन्ट गर्छ? तपाईँ कुनै हाइड्रोमा लगानी गरेको मान्छेको 30 वर्ष पछाडि त्यो प्रपर्टी राज्यलाई बुझाउनुपर्छ। होटलको अवस्था हेर्नुहोस्, पर्यटन क्षेत्रका मान्छेहरूको कुरा सुन्नुहोस्। एउटा चाहिँ नि एउटा सानो इन्डियाको एउटा सानो स्टेटले 50 लाख टुरिस्ट ल्याउँछ, यहाँ 10 लाख टुरिस्ट आयो भने धुमधाम ठुलो धमाका कुरा छ यहाँ। तर हामीले यहाँ सुधार्नुपर्ने संरचना सुधारेको छ। यति धेरै हामीले के गर्यौँ भन्दाखेरि आफूले गर्न नसकेको चिज अरूलाई थोपर्यौँ, तर उसलाई पनि गर्न दिएनौँ क्या। प्राइभेट सेक्टरलाई जबसम्म हामीले पार्टनरसिपको रूपमा, सहकार्यको रूपमा अगाडि लिएर जाँदैनौँ नि, कहिले पनि देशको प्रगति हुँदैन। तपाईँ छिमेकी दुईवटा ठुला देशहरूको उदाहरण म तपाईँलाई दिएर भन्छु, चीन र भारतमा प्राइभेट सेक्टरलाई कति ठुलो प्रमोसन छ हेर्नुहोस्, कति ठुलो प्रोटेक्सन छ हेर्नुहोस्। त्यस कारणले त्यहाँ विदेशी लगानी आउँछ, विदेशीहरू भरमार लगानी गर्छन्। पछिल्लो 2 वर्ष हामी कहाँ के विदेशी लगानी आयो? अब वैशाखमा यो वैदेशिक लगानी सम्मेलन छ, त्यहाँ पनि केही पनि आउँदैन, पैसा लगानी गर्ने वातावरण खोइ।
लगानी सम्मेलन त पहिला पनि भएको थियो नि, आएन नि त लगानी त नेपालमा, जसरी भित्र।
हामीलाई पनि त हेरे होला नि त। भने किन आएन भने हामी लगानी गरेका मान्छे नि संरक्षित छैनौँ, सुरक्षित छैनौँ, हामीलाई नि सपोर्ट छैन भनेपछि विदेशी कसरी आउँछ?
त्यसो भए शिक्षा क्षेत्रको आजको अवस्थाको कुरा गर्दा डरलाग्दो छैन, सङ्कटग्रस्तै छ नि।
एकदम आजको
लगानीकर्ताहरू उत्साहित छैनन्, निजी विद्यालयमा लगानी गर्नेहरू खुसी छैनन्, सञ्चालकहरू।
अहिलेको जुन विद्यालय शिक्षा विधेयक आइरहेछ नि, यसले जुन किसिमको प्रावधान ल्याउन खोजिरहेछ,
यो विधेयकको विपक्षमा तपाईँहरू किन त?
विपक्षमा भन्दा पनि विधेयक आउनुपर्छ भन्छौँ हामी। 52 वर्षपछि विधेयक आउनुपर्छ, तर स्टेक होल्डरसँग छलफल गरेर जसले अनरसिप लिँदैछ नि सबैको अनरसिप हुने खालको आउनु पर्यो।
विधेयक ल्याउनुपर्छ, त्यस्तो विधेयक छैन, यो छैन।
अहिले छैन,
रमेशजी, विधेयकको बारेमा कुरा गर्नुहोस् है ठ्याक्कै, अरू विषय होइन।
होइन, यसमा यसो होइन, म अरू विषयमा गर्दिनँ नि, म त प्रश्नको उत्तर दिने मान्छे हो नि। यो विधेयकमा के छ भन्ने कुरो पहिला हामीले ध्यान दिनुपर्छ। हामीले उठाएको कुरो के हो भने पहिला शिक्षाको अवधारणा क्लियर भएपछि मात्रै ऐन बनाउनु सहज हुन्छ। हाम्रो शिक्षाको अवधारणा के, शिक्षाको राष्ट्रिय लक्ष्य के, शिक्षाको राष्ट्रिय उद्देश्य के, शिक्षाको राष्ट्रिय स्वार्थ के, शिक्षाको मापन कसरी गर्ने, गुणस्तरको मापन कसरी गर्ने, हाम्रो भिजन के हो, हाम्रो मिसन के हो, हाम्रो अब्जेक्टिभ के हो, हाम्रो गोल के हो, यो कुरोमा पहिलो क्लियर होस् भन्ने हाम्रो अवधारणा। दोस्रो अवधारणा के हो भने शिक्षाको गुणस्तर कसरी बढाउने, शिक्षामा भौतिक पूर्वाधारहरू, सेवा र सुविधा कसरी बढाउने, शिक्षकलाई ओनरसिप कसरी बढाउने, होइन। अहिले तपाईँले शिक्षा मन्त्रालयले निकालेको 17वटा प्यारामिटर स्कुलमा हुनुपर्ने छ। हाम्रो 17वटा प्यारामिटरमध्ये सबभन्दा कमजोर प्यारामिटर 12% छ, सबभन्दा हाइएस्ट चाहिँ 85% छ। 85% के शौचालय भएको, 72% के महिला मैत्री शौचालय भएको। अब तपाईँले भन्नुहोस्, अब लगानी कसले गर्ने भन्ने त हुनुपर्ने होला नि त। सङ्घीय सरकारले, म यही बुँदातिर आउँछु, 12 कक्षासम्मको शिक्षा स्थानीय तहलाई दियो भन्यो, अब तिम्रो जिम्मा भन्यो 12 कक्षासम्म।
होइन, सरकारले भनिसक्यो निजी पनि हामी लिन्छौँ, आइसक्यो त सरकारको प्रस्ताव,
होइन होइन, लिए भयो भने त कसले रोकेको छ र?
तपाईँले रोक्नु भयो अरे त, हिसाबले रोक्यो अरे, प्याप्सनले रोक्यो अरे, एनप्याप्सनले रोक्यो अरे।
होइन, हामीलाई किन त्यस्तो, सुन्नुहोस् न, यो रोक्नुपर्ने कारणै छैन। होइन, न हिसानले रोकेको छ, न प्याप्सन, न एनप्याप्सन। हामीले सिधै भनेको छौँ, तपाईँहरू यदि लिन सक्षम हुनुहुन्छ, शिक्षालाई राष्ट्रियकरण गरेर गुणस्तरमा सुधार हुन्छ भन्ने प्रत्याभूति दिन सक्छ भने संविधानले तोकेको छ, उचित मुआब्जा दिएर राष्ट्रियकरण गर्न सक्छ। हामी तिनै सङ्गठनको अध्यक्षहरू छौँ, राष्ट्रियकरण गर्न निम्ति हामी तयार।
राष्ट्रियकरणको लागि तपाईँहरू तयार? शिक्षा विधेयकको कुरा गर्दाखेरि विद्यालय शिक्षा विधेयकमा तपाईँको आपत्ति केमा ठ्याक्कै भन्नुहोस्, राम्रो छ भन्नुभएको छ तपाईँले।
होइन, यस्तो छ, विद्यालय शिक्षा विधेयकले हिजो जुन तपाईँको कुनै न कुनै कालखण्डको संविधान, कुनै न कुनै कालखण्डको कानुनलाई टेकेर यी संस्थाहरू निर्माण भएका हुन्। त्यसो हो भने आज 52 वर्ष पछाडि बन्दै गरेको नयाँ शिक्षा विधेयकले हिजोदेखि लगानी गरेर आएका शैक्षिक संस्थाहरूको लगानी नै धराशायी हुने गरी जुन ढङ्गले परिकल्पना गर्यो त्यसप्रति हाम्रो विरोध हो।
यसमा विरोध।
त्यसमा विरोध हो। अब यदि चाहिने राज्यलाई यो निजी क्षेत्र नचाहिएको हो, यसको चाहिँ योगदान पुग्यो भन्ने हो भने त हामीले लगानी गरेको हाम्रो
तर संविधानमा निजीको परिकल्पना गरेको छैन भन्छन् त।
लगानीको क्षतिपूर्ति दिएर
होइन
आयो क्या प्रश्न,
मुआब्जा दिएर लिए भइहाल्यो एक। त्यसो होइन भनेदेखि तपाईँको चाहिँ हामीले लगानी गरेको जे जति छ त्यसमा चाहिँ सरकारको लगानीलाई तुलना गरेर सरकारले पर हेड स्टुडेन्टमाथि लगानी गरे बराबरको भाउचर दिए भयो, हाम्रो संरचनालाई भाडा दिए भयो, होइन? त्यो थुप्रै विकल्प छन्।
तपाईँलाई पैसा चाहियो
होइन, म यसमा एउटा अलिकति थप्ने है।
ए बिना पैसा त मेरो घरखेत चाहिँ मेरो सम्पत्तिमा चाहिँ राज्यले बिना मुआब्जा लान पाउँछ त, दिन पाउँछ त, भन्न पाउँछ त?
होइन, यसमा ऋषिजीलाई दुईवटा छ नि, तपाईँले पनि बुझ्नुपर्छ। संविधानले निजीको परिकल्पना गरेको छैन भने त्यो गलत हो। तपाईँले संविधानको धारा होइन होइन पख्नुहोस् न, पहिला तपाईँको कुरा सुन्ने भए त तपाईँ एक्लै बताए भइहाल्यो नि, मेरो कुरा सुनिदिनु न।
तर सरकारीकरणलाई ध्यान दिएको छ क्या।
संविधानमा के भनेको छ भने निजी, सहकारी र राज्य पक्ष मिलेर तीन खम्बे अर्थनीतिको परिकल्पना गरेको छ। राष्ट्रिय समृद्धि हासिल गर्ने भनेको छ। पेसा व्यवसायको हक दिएको छ संविधानले। पेसा एउटा चिज भनेको छ संविधानले, सुन्नुहोस्, होइन होइन पख्नुहोस् न, त्यसमा तपाईँले चाहिँ त्यसमा संविधानले के भनेको छ, प्रगतिशील कर लगाउन सकिनेछ भनेको छ।
शिक्षामा निःशुल्क अनिवार्य,
दोस्रो कुरो, तपाईँ अहिलेदेखि एउटा कुरा उठाइरहनु भएको छ, व्यापारीकरण। म तपाईँलाई प्रति प्रश्न गर्छु, तपाईँको टेलिभिजनमा चाहिँ बिना पैसा तपाईँले कति विज्ञापन बजाउनु भएको छ? तपाईँ टेलिभिजन चल्छ? शिक्षकलाई दिने तलब चाहिँ कर्मचारीलाई दिने तलब त्यसै आउँछ, घर भाडा त्यसै आउँछ, सुविधाहरू त्यसै आउँछ। ल एउटा कुरा गरौँ न, कति पर्सेन्ट लिनु भने ल तपाईँ भन्नुहोस्। उसले ब्याङ्कको ब्याजको हिसाब गरौँ, कति पर्सेन्ट नाफा लिने हिसाब गरौँ, त्यो हिसाबको आधारमा हामी चल्न तयार छौँ।
यसबारे फेरि कुरा पाण्डवजी,
होइन, म यही बिन्दुमा आउँछु, यो क्लियर हुनुपर्छ। पोजिसन सोधेपछि त्यो बिचमा चाहिँ जानु हुँदैन। तपाईँले एउटा कहिले उठाउनु भएको छ, आयल निगमले कति पैसामा पेट्रोल किन्छ, डिजल कति किन्छ? हाम्रो कानुनले के भन्छ भने 25% भन्दा नाफा खानु हुँदैन भन्छ। आयल निगमको नाफा कति छ हिसाब गर्नुहोस् त। सरकारले कालोबजारी गर्नु पाउँछ? सेवा क्षेत्रमा भ्याट लिन पाउनुहुन्न भनेको छ। तपाईँ मोबाइल प्रयोग गर्नुहुन्छ, तपाईँले भ्याट तिरेतिरै हुनुहुन्छ। अस्पताल चाहिँ यो मेडिकल ठाउँमा चाहिँ लिन पाइँदैन भनेको छ। 5% चाहिँ फेरि कर तिरिरहनु भएको छ। राज्यले कालोबजारी गर्नु पाउँछ?
राज्यले दोहन गर्यो। ल पाण्डवजी, तपाईँलाई समस्या पऱ्यो।
राज्यले दोहन गर्नु पाउँछ?
पाण्डवजी, जस्तो अब शिक्षामा लगानी र बजेटको कुरा गर्दाखेरि हामी कति सक्षम छौँ त? शिक्षा वृद्धिको बारेमा हामी छलफल, अब शिक्षामा लगानी छ अहिले
सरकारको लगानी भनेको कसो?
सरकारको निजीको कति छ क्या लगानीको अवसर?
लगानी कसो सुन्नुहोस्,
सदुपयोग भएको छ भएको छैन, दुरुपयोग छ कि छैन, लगानी कतिको आइरहेछ, लगानी गर्ने मान्छेहरू कतिको उत्साहजनक रूपमा आएका छन्, शिक्षामा क्या सम्भावना के छ, बजेटको कुरा गर्दा सरकारको सहयोग, विधेयकको कुरा,
ठिक छ, शिक्षामा सुन्नु, 2046 साल पश्चात निजी विद्यालयहरू संविधान त धेरै विद्यालय खोले र उत्साहपूर्वक आए, किनभने राज्यको दायित्व भनिरहँदाखेरि आम नेपालीहरू पनि राज्यभित्र परेको हुनाले नागरिकको दायित्व भनेर हामी अगाडि बढ्यौँ। उत्साहजनक तरिकाले आयो र जुन कुरा सरकारले लगानी गरेका विद्यालयहरूको स्तरोन्नति नहुँदा हुँदै निजी विद्यालय जसरी फस्टा आयो त्यसमा हामी उत्साहित भएकै हो। तर 2075 सालमा आइरहँदाखेरि एउटा सरकारले के नियम ल्यायो भनेदेखि तपाईँहरू राष्ट्रियकरण के अरे सामुदायिक उसमा जाने कि गुठीमा जाने कि सरकारी गुठीमा जाने कि निजी कम्पनीमा जाने भन्ने कुरा ल्याइसकेपछि हाम्रो तत्कालीन अवस्थामा कम्पनीमा हामी गयौँ, त्यो पनि सरकारले ल्याएको नीतिअनुसार गयौँ। तर त्यसरी जब निजी विद्यालयहरू फस्टाइसकेपछि एउटा व्यापारी कुरा गर्छन्, कसैले के कुरा गर्छन्, त्योभन्दा फरक हिसाबले अहिले लगानीको हिसाबले लगभग 6-7 खरब लगानी निजी विद्यालयले गरेको छ। त्यति मात्रै होइन, लगानी सँगसँगै स्वरोजगार पनि छ, अत्याधिक 25 लाखभन्दा बढी बालबालिकालाई शिक्षा दिएको छ, 2 लाखभन्दा बढी शिक्षक कर्मचारीहरूलाई के छ भने युवा शक्ति अगटेको छ भने शिक्षाको स्थिरता दिएको छ। जुन ठाउँमा सरकारी विद्यालयले नेपाल सरकारले लगानी गरेको सरकारी विद्यालय पुगेको छैन त्यो ठाउँमा आज निजी विद्यालय पुगेको छ भन्नुको त के उत्साह हो नि। र शिक्षाप्रति सबैको जिम्मेवारी भएको हिसाबले गाउँ दूर दराजमा हेर्नुहोस् त, त्यहाँ पनि आज निजी विद्यालय पुगेको छ, त्यो राज्यलाई सघाएको छैन। लगानी हिसाबले कुरा गर्दाखेरि नेपाल सरकारले लगानी गरेका सामुदायिक विद्यालयमा अत्याधिक लगानी छ, त्यसको प्रतिफल हेर्नु कति कति कम छ, छैन।
प्रतिफल छैन,
र अझै म जोड्न चाहन्छु
यसमा एउटा कम्प्लिमेन्ट गरौँ है, कम्प्लिमेन्ट गरिदिन्छु म।
हजुर,
तपाईँले चाहिँ लगानीको कुरा गर्नुभएको छ, मैले उहाँलाई कम्प्लिमेन्ट मात्रै गरेको। लगानी अभाव छ, लगानी पुगेको छैन, होइन?
अभाव छ, पैसा छ त तपाईँहरूसँग।
हामी त गरेका छौँ र त नि, हामीलाई तपाईँहरू सबैले आकर्षण देख्नु भएको छ त। अहिले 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 ऋषिजी एउटा कुरा भनौँ, न अहिले सुन्नु न, अहिले यहाँ सुन्नु न, अहिले मिडिया, तपाईँहरू, तपाईँ साथीहरू, नागरिक समाज, नेतृत्व,
तपाईँहरू त दिग्गज हो त। उमेश श्रेष्ठ पछि रमेश सुनवाल लगानी गर्ने अहिले सबभन्दा बढी। अब तपाईँले धेरै लगानी गर्नुभएको छ शिक्षामा, अर्बौं लगानी गरेका छन् होइन?
ठिक छ, मेरो पालीमा कुरा गर्नु।
नेता सबैले हामीलाई किन हेर्या भन्दाखेरि हामीले लगानी गरे हो नि त।
प्राइभेट सेक्टरले लगानी गरेको छ र त आकर्षण भयो त।
तर तपाईँले छ नि बर्मलुट गरेको कुरो नै आउँछ।
अब हेर्नुहोस्, यो सुन्नु न, यो त भन्दै भइहाल्यो नि, यो त भन्दै भइहाल्यो नि, यो
निजी क्षेत्रमा शिक्षामा बर्मलुट होइन,
त्यस्तो होइन,
त भन्दै भइहाल्यो नि, भाष्य हो क्या यो त, जे भने पनि भयो।
त्यहाँबाट आउन चाहन्छु। पाण्डवजी, वास्तविकता के हो? बर्मलुट छैन,
वास्तव छैन। ऐन कानुनभन्दा बाहिर बसेर कुनै पनि कुरा गर्न पाइँदैन, कसलाई छुट पनि छैन,
बढी शुल्क लिएको त्यति धेरै छ नि समाचारहरू बन्छ, आपत्तिजनक कुराहरू बाहिर,
त्यो हुँदैन। अनुसूची 21 निर्देशिका अनुसूची 21ले प्रश्न देखाएको छ र 22ले प्रश्न बनाएछ।
सेवा सुविधा नदिने तपाईँहरूले,
त्यस कारणले शुल्क भन्ने कुरा निर्देशिकाले दिएको छ, ऐन कानुनभन्दा बाहिर हुन पाइँदैन।
विद्यार्थीहरूको पीडा आउँछ क्या, म कहाँ आउँछन् क्या विद्यार्थीहरू धेरै
अब
होइन होइन
शुल्क लियो भनेर।
मैले अलिकति बोल्नु पर्यो है।
होइन होइन, त्यसरी हुँदैन।
तपाईँलाई एउटा हेरौँ, एयरलाइन्सको टिकेटिङको पैसा कसले निर्धारण गर्छ? तपाईँले कहिले एयरलाइन्सले बढी पैसा लियो भन्ने पाइन्छ?
मैले त भनिरहेको छु,
सुन्नुहोस् न, यहाँबाट तपाईँले भरतपुर जाँदा कति पैसा तिर्नुपर्छ? 5 स्टार होटेलले आफ्नो रेट आफै तोक्छ, 4 स्टार होटेलले 3 स्टारले दिन्छ, सेवा र सुविधाको आधारमा। यदि तोकिएको सेवा र सुविधा दिएन भने त्यो स्कुललाई कारवाही गर्नुपर्छ। सेवा सुविधा नदिइकन फी उठायो भने कारवाही गर्नुपर्छ। तर उसले चाहिँ सेवा सुविधा बढी दिएको छ भने कहिलेकाहीँ के हुन्छ भने नि ऋषिजी, 1 लाख रुपियाँ पनि सस्तो हुनसक्छ, कहिले 1000 पनि महँगो हुनसक्छ। त्यो दुइटाको विश्लेषण गर्नुपर्छ। सबैलाई जसले राष्ट्रप्रति कन्ट्रिब्युसन गरिरहेछ, जसले शिक्षाप्रति कन्ट्रिब्युसन गरिरहेछ, उसलाई धन्यवाद दिनु भन्नुपर्छ के। हाम्रो शब्द के भयो भने मिडिया पनि
यहाँ त बर्मलुट गर्छन्, पैसा कमाउँछ, निजीले कमाए भन्छन्।
होइन, अब निजीले कति लगानी गरे चाहिँ त भन्दैन नि, त्यो चुप लाएर म तपाईँलाई एउटा खुला उदाहरण दिन्छु। मैले 2.5 अरब रुपियाँ एडभान्स इन्जिनियरिङ कलेजमा राखेको छु, हो, अरू केही पनि छोडिदिनुहोस्, 2.5 अरबको लगानी गरेको छु।
2.5 अर्ब।
तपाईँले चुप लाएर ब्याङ्कमा मैले बसेँ भने मैले 10% ब्याज भयो भने नि 25 करोड आउँछ, महिनाको 2 करोड आउँछ। मानिलिउँ यदि मैले 1 करोड नाफा गरेँ भने लुट्यो भन्छ। ब्याङ्कमा रहेर 25 करोड रुपियाँ आउँदाखेरि लुट्ने हो कि 1 करोड रुपियाँ चाहिँ प्रफिट गर्दा लुट्ने हो? एउटा प्रश्न त्यहाँ। दोस्रो प्रश्न, हामीले त्यो यदि त्यो शिक्षा नदिएको भए त्यो विद्यार्थी कहाँ जान्थ्यो? त्यो विद्यार्थी त नेपाल बस्दैन थियो नि। त्यही विद्यार्थी विदेश जाँदाखेरि 1.5-2 करोड तिर्न पुग्छ
तर तपाईँ त नेपालको संविधानको छ नि राम्रोसँग अध्ययन गरेको मान्छे हो नि त।
हो।
संविधानको मौलिक हकको कुरा गर्न चाहन्छु, संविधानको धारा 16 देखि 32 सम्म तपाईँले अध्ययन गर्नुभएको छ?
होइन, म सिधै भनिदिन्छु, तपाईँले भनेको के हो भने कुरा यही होइन, आधारभूत शिक्षा अनिवार्य र निःशुल्क छ।
निःशुल्क छ, कोही त निःशुल्क निजीमा,
सुन्नु होइन, म तपाईँलाई भनिदिन्छु, माध्यमिक शिक्षा निःशुल्क। तपाईँले एउटा संविधान बुझ्नुपर्ने, विपिन अधिकारीजीलाई डाकेर सोध्नुहोस्, संविधानको मौलिक हक अधिकारको कार्यान्वयन गर्ने जिम्मा राज्य पक्षको हो, निजी क्षेत्रले संसारमा कहीँ लिँदैन संविधानको कार्यान्वयन गर्ने।
तर खेलबाड गर्न त पाइँदैन नि स्वास्थ्य र शिक्षामा।
तपाईँलाई एउटा चिज म सोध्छु, म अब खेलवाडको पनि कुरा आउँछु, त्यसलाई ठ्याक्कै भन्छु म, पहिला मलाई टुङ्ग्याउनु दिनुहोस्। एउटा चिज हेर्नुहोस्, संविधानमा त्यही मौलिक हकमा के ल्याएको छ? खान पाइन भन्ने मान्छेले खान पाउनुपर्छ। तपाईँ एउटा मान्छे सोल्टी होटलमा गएर टन्न खाएर संविधानमा खान पाउनुपर्छ अधिकार छ भनेर गर्न मिल्छ? संविधानले लाउन पाइन भन्नेलाई लाउन दिनुपर्छ। भाटभटेनी डिपार्टमेन्ट स्टोरमा गएर चट्ट तपाईँले जस्तो सुट प्यान्ट लाएर मैले संविधानको कार्यान्वयन गर्नु भन्ने पाउँछ? त्यसैले हामी के बुझ्नुपर्छ भने मौलिक हक अधिकारको कार्यान्वयन गर्ने जिम्मा राज्य पक्षको हो, राज्य पक्षले त्यो भूमिका निर्वाह गर्नुपर्छ।
भूमिका निर्वाह गरेको छ राज्य पक्षले,
निर्वाह भएको छैन। तपाईँको अगाडिको प्रश्नमा मैले एउटा कुरा भनिनँ भने अपुरो हुन्छ।
किन भएको छैन?
ऋषिजी, तपाईँले यो प्राइम टेलिभिजन चलाइरहनु भएको छ, तपाईँले यहाँ मुनाफा गर्नु भएन भने तपाईँसँग आश्रित हुनुभएका 100 यहाँका यो कर्मीहरू न है होइन, मुनाफा कुरा चल्नुपर्छ कि पर्दैन?
तर मिडिया भनेको मुनाफा होइन है, सामाजिक उत्तरदायित्व र जिम्मेवारी पनि छ देशप्रतिको हाम्रो।
होइन, चल्नुपर्छ कि पर्दैन? चल्नुपर्छ कि पर्दैन? उहाँले तलब भत्ता पाउनुपर्छ पर्दैन?
हामीले नाफा भन्दा पनि देशको एजेन्डामा जनताको समस्यामा हामी बहस गर्छौँ।
नसुन्नुहोस्, होइन होइन, म तपाईँ सुन्नुहोस्, एउटा कुरा के हो भने तपाईँहरूले सबैले एकदम हामी सबै क्लियर हुनुपर्छ।
नाफा ठुलो कुरा होइन, जनताको एजेन्डा।
नाफा होइन, तपाईँले यदि क्यापिटल फर्मेसनको कुरा सोचिँदैन भने यो देश अर्को 100 वर्षमा केही हुँदैन।
आज तपाईँहरूलाई हामीले बोलायौँ शिक्षा क्षेत्रको
पुँजी निर्माण कसरी हुन्छ मलाई बताउनुहोस् त? पुँजी निर्माण हुने पक्ष के हो?
मिडियाको दायित्व देश बनाउने हो नि त, घाटा खाएर भए पनि।
चाहे शिक्षा होला, स्वास्थ्य होला, कुनै पनि क्षेत्र होला, नै कुरा पुँजी निर्माणको पक्षमा हामीले सोच्नुपर्छ क्या।
तपाईँको पाटोमा के हो भने फरक यति हो, तपाईँले जनतालाई सुशिक्षित गर्नुभएको छ, हामीले शिक्षित गरेका छौँ। अनि हामीले गरेको चाहिँ के फट्याइ हो त? तस्करी गरेका छौँ र हामीले?
हामीले के बुझ्नु पर्यो भने नि, हामीले पुँजी निर्माणको पक्षमा ऋषिजी
होइन, तपाईँले राम्रो गर्नुभएको छ, मैले तपाईँको आलोचना त एजेन्डामा गरेको छु।
होइन, ठिक छ, एजेन्डामै कुरा गरेको होइन।
हामी पुँजी निर्माणको पक्षमा छलफल गर्नुपर्छ होइन। अब तपाईँहरूले पनि, हामी सबैले, नागरिक समाजले, शिक्षामा लागेका पोलिटिकल मान्छेहरू सबैले यो देशमा पुँजी निर्माण
अनि तपाईँहरूको पनि उत्तरदायित्व, देश बनाउने काम तपाईँहरूको काममा छ नि त।
पुँजी निर्माणको पक्षमा कुरा गर्नु पर्यो, कसरी देशमा पुँजी निर्माण हुन्छ एक्ज्याक्टली।
क्वालिटीको एजुकेसनमा बहस गरौँ। अब देशको छ नि विद्यार्थीहरू विदेश नजाओस्, आजबाट सुरु गरौँ।
त्यसको लागि त तपाईँले अवसर निकाल्नु परेन।
ल म सुरु गर्छु जनता जान्छ कार्यक्रम मार्फत।
रोजगारी ए सर, रोजगारी चाहिएन,
म तपाईँलाई भन्छु, सरकारलाई भन्छु, प्रधानमन्त्रीलाई भन्छु, बस चलाउँछु, मन्त्रीलाई भन्छु, विज्ञलाई ल्याउँछु, नेपालमै पढ्ने वातावरण सिर्जना
अब
बनाउनु पर्यो।
गरौँ। विदेश किन जाने?
ऋषि
विदेश जाने भने यहाँ बस्नु पर्यो, यहाँ
यहाँ छ नि त विदेशको विद्यार्थी यहाँ लिएर आउँ,
सुन्नु न, ऋषिजीलाई म
ल्याउनु पर्यो, यहाँ ल्याउनु पर्यो।
सार्क रिजनको।
सपोर्ट गर्दै एउटा भनौँ, तपाईँले एउटा काम गर्नुहोस्, कुन कुन नेताको, कुन कुन पार्टीका कुन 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 ब्युरोक्राट्सको छोराछोरी, पख्नुहोस् न, मलाई पहिला पुरा टुङ्ग्याउनु दिनुहोस्, कुन कुन सरकारी स्कुल अथवा कलेजमा पढ्छन्, कुन कुनको विदेशमा पढ्छन्, ती चाहिँ राजदूतावासमा गएर जिउ हजुरी गरेर निःशुल्क पढाइदेऊ कि भनेर लम्पसार परेर गए कि अथवा आफूले पैसा तिरेर गए, त्यसको रेकर्ड हेरौँ न।
ल भन्नुहोस्, विदेशमा छन्, यसबारे बहस गर्नु म तयार छु एकदम।
हो, त्यसको रेकर्ड हेरौँ, त्यसपछि छलफल गरौँ।
म समाचार पनि बनाउँछु प्रायः। अब हेर्नुहोस् कुन कुन नेताको छोराछोरी विदेशमा पढ्छन्, कुन कुन सचिवको, कुन कुन सचिव, किनभने हाम्रो देशमा ब्युरोक्रेसी हेर्नुहोस् अहिले कस्तो भएको छ तपाईँलाई थाहा छ?
हो,
एकजना खरदारको छ नि सम्पत्ति कति छ थाहा छ? अर्बौँ रुपियाँ भइसक्यो, 7वटा घर छ काठमाडौँमा। त्यो समाचार पनि म बनाउँदैछु।
अनि त्यसले स्कुल कलेज खोलेर कमायो त?
यस्तो
मेरो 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 ऋषि, म तपाईँलाई यसमा
सोधिछु मैले तपाईँलाई।
समस्या छ क्या पाण्डवजी?
एउटा कुरा जोडेँ मैले। अहिले हामी के कुरा चाहिँ गरौँ भने नि, हाम्रा विदेश जाने विद्यार्थीहरू 1.25 लाखभन्दा बढी भए, भारत जानेको तथ्याङ्क छैन। अब नेपालमा 1.25 लाख 1.5 लाख विद्यार्थी ल्याउने, यहाँ पढ्ने वातावरण चाहिँ बनाउनु पर्यो क्या।
होइन, वर्षमा कति विद्यार्थी विदेश जान्छ ठ्याक्कै तथ्याङ्क छ तपाईँसँग?
मेडिकल, इन्जिनियरिङ, स्कुल एजुकेसनदेखि लिएर सारा विदेशबाट विद्यार्थी यहाँ ल्याएर पढ्ने वातावरण बनाऊ। हाम्रो पैसा 2 खर्ब रुपियाँ प्रत्येक वर्ष विदेश गयो, अब 2 खर्ब नेपालमा ल्याऊ, अनि विदेश जाँदै जाँदैन नि, अनि विदेश जाँदै
नेपालमा ल्याऊ एकदम, यसमा तपाईँलाई मेरो साथ छ। ल अब बहस सुरु गर्छु म।
त्यो सम्भावना।
जाँदैन नि।
पाण्डवजी, ठ्याक्कै अब कति गएका छन् विद्यार्थी वर्षमा विदेश
हजुर, वर्षमा प्रति वर्ष 1.25 लाख भनिरहनु भएको छ, 1.25 लाख गइरहेछ।
पढ्नको लागि? 1.25 लाख एक वर्षमा 1.25 लाख, 5 वर्षमा भनेको त 10 लाख पुग्छ करिब करिब,
फेरि हो, त्यसपछि विद्यार्थी जाने मात्रै होइन, मुलुकको अर्थतन्त्र पनि गइरहेछ, अनि युवा शक्ति गयो, सम्भावना सबै गयो, भविष्य सबै गयो।
पैसै गइरहेछ। त्यसलाई रोकौँ,
हो, रोक्नुपर्छ र सम्भावना यी छ भन्ने कुरा अब हामीले देखाउनुपर्छ।
सम्भावना छ, असम्भव केही पनि छैन नेपालमा।
यो प्रकृति
तपाईँहरू 3जना शिक्षा क्षेत्रको हस्ती हो, लगानीकर्ताको हिसाबले पनि, प्रतिनिधित्व हिसाबले पनि तपाईँहरू सामूहिक रूपमा एउटा प्लान गर्नुहोस् न त, ल मास्टर प्लान ल्याउनुहोस् न त।
एकदम त्यसलाई निजी सेक्टरले एकदम
ल अब ऋषिजीलाई भनौँ, अब तपाईँलाई भनौँ, हामीसँग मास्टर प्लान छ, त्यसलाई इम्प्लिमेन्टेसन गरे पुग्छ।
अब सुरु हो मास्टर प्लान देश बनाउने शिक्षा क्षेत्रमा, किन जहाँ जाँदै
तपाईँले अहिले बडो एउटा राम्रो कुरा गर्नुभयो, त्यो मैले छुट्याएको छु, म भन्छु। स्वास्थ्य क्षेत्रमा पाइँदैन भन्नु, सरकारले के भन्यो, 2075मा चिकित्सा शिक्षा आयोग भनेर बनायो। त्यसले के भन्यो भने 10 वर्षसम्म गर, 10 वर्षपछि यो राज्यलाई सुम्पिएर जा। अब अरबौँ रुपियाँ चाहिँ ऋणपान गरेर गर्छ होइन, ऋणपान गरेर गइसकेपछि अब 5 वर्ष त्यसको म्याद छ, त्यसपछि तेरो सम्पत्ति राज्यको हुन्छ भने नेपालमा कसले लगानी गर्ला, कसैले शिक्षा शैलीमा फैलावट होला? हामीलाई त हामीले भनेका छौँ, हामीलाई नेपालभित्रै नेपालको विद्यार्थी पढ्ने अवसर पहिलो प्रदान होस्, दोस्रो अवसर विदेशबाट विद्यार्थी लिने वातावरण बनाउनु, कति लगानी गर्नुपर्छ, कस्तो संस्था बनाउनुपर्छ, त्यसको निम्ति हामी तयार छौँ भनेर हामीसँग मास्टर प्लानै छैन नि।
हामी कहाँ छौँ त आज शिक्षामा? तिनैजनालाई मेरो प्रश्न, हामीले सुधार्नुपर्छ शिक्षालाई, राम्रो बनाउनुपर्छ, समयानुकूल बनाउनुपर्छ र नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जान अब हामीले रोक्नै पर्छ,
एउटा विषय छ ऋषिजी, संविधानको सुन्नु न,
रोक्नै पर्छ। नेपालको पुँजीलाई हामीले यहीँ रोक्नु पर्यो, विदेशमा जान दिनु भएन। अर्बौँ रुपियाँ
संविधानको कुरा गरेर हामीले विषयवस्तुलाई विषयान्तर गर्न मिल्दैन। संविधान पनि परिवर्तनशील छ, आवश्यक पऱ्यो भने संशोधन गर्नुपर्छ। कुरा के हो भने लाखौँ विद्यार्थी विदेश जाँदाखेरि कसैलाई टाउको दुखेको छैन, कसैलाई टाउको दुखेको छैन, यहाँ कसैलाई दुखेको छैन।
सरकारलाई दुख्नुपर्ने होइन, प्रधानमन्त्रीलाई दुख्नुपर्ने होइन, टाउको दुख्नुपर्ने होइन, प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको, दलको नेताहरूको राष्ट्रिय सहमति हुनु पर्यो त।
तर यहाँ निजी विद्यालयमा विद्यार्थी पढे भनेपछि, यहाँ निजी कलेज चले भनेपछि सबलाई टाउको दुखेको छ।
सबै नेताहरूले सामूहिक रूपमा भनेन नि त विदेश नजाऊ स्वदेशमै पढ भनेर खोइ एउटा अभियान खोइ।
कुरा बुझ्नु भनेको त विदेश जाँदा टाउको नदुख्ने, विदेश जाँदा टाउको नदुख्ने, स्वदेशमा पढ्दाखेरि टाउको दुख्ने।
तपाईँलाई म एउटा राखौँ है, यसको निम्ति कङ्क्रिट म भन्छु, सार्वजनिक विद्यालय या कलेजको सबलीकरण सुदृढीकरण गर्नुपर्छ। सामुदायिक कलेजहरूको समुदायले अपनत्व लिने त्यसको सुदृढीकरण गर्नुपर्छ। निजीले निजी क्षेत्रको लगानी बढाउनुपर्छ, राज्यले उसको सम्पत्तिको संरक्षण सम्वर्धन र फैलावट गर्न मद्दत गर्नुपर्छ। तपाईँले अहिले एउटा कुरा चाहिँ बडो मिठो कुरा गर्नुभयो, हाम्रो यहाँ चाहिँ नेपालमा युनिभर्सिटी कलेज 1432, कन्सल्टेन्सी 1500। तपाईँहरू यहाँबाट च्याउनुहुन्छ डाक्टर गोविन्द केसीको आन्दोलन, यो कन्सल्टेन्सीको विरुद्ध गोविन्द केसीको आन्दोलन हुँदैन, नेपालमा गरी खाने विरुद्धको चाहिँ गोविन्द त्यसको प्रचार तपाईँहरू मिडिया भनेपछि नेपालमा गरी खाने
अनि गोविन्द केसीको पक्षमा बोल्ने हामी छैनौँ। गोविन्द केसीको विपक्षमा शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन हुनुपर्छ। कतिवटा विश्वविद्यालय खोल्ने भन्ने कुरा गोविन्द केसीले भन्ने होइन क्या, सरकारले भन्ने हो।
सही हो।
एउटा कुरा
कतिवटा चाहिँ मेडिकल कलेज खोल्ने भन्ने कुरा सरकारले गर्ने हो, गोविन्द केसीले गर्ने होइन।
म एग्री गर्छु, त्यही त तपाईँ कुरा एग्री गर्छु।
म भनिरहेको छु त।
एउटा कुरा म राखेँ सर, ऋषिजी, एउटा कुरा त गम्भीर कुरा छ। हेर्नुहोस्, हायर एजुकेसनको अवस्था देखिसकेको छ, युवा शक्तिहरू हायर एजुकेसन विदेश पलायन भइसक्यो। अब अहिले विद्यालय तहको जुन अवस्था छ, जुन किसिमको राम्रो किसिमको विद्यार्थी यहाँ अहिले यहीँ बसिरहेछ, मुलुकको छिमेकी मुलुकबाट यहीँ आइरहेछ। अब विद्यालय तहको पनि अवस्था गम्भीर रूपमा बनाउन खोज्दैछ सरकारले अथवा यो विधेयकले, सबै कुराले। त्यसो भएको हुनाले अब यो विद्यार्थीहरूलाई पनि यदि पलायन बनाउने हो, यो विद्यार्थीहरू पनि यो नेपालमा नरहने हो भने कस्तो भयावह अवस्था हुन्छ कल्पना गर्नुहोस् त। त्यो निजी विद्यालयले अहिले थेगेको छ नि त, यो बारेमा चाहिँ धन्यवाद पनि नभन्ने यो के कुरा हो यो?
होइन, यहाँहरू तिनैजना मेरो अनुरोध छ है, किसान प्याप्सन एन्ड प्याप्सन, अब एउटा अभियान सुरु गरौँ, स्वदेशमै विद्यार्थीहरूलाई पढ्ने वातावरण सिर्जना गरौँ, विदेशमा जान बाटो रोकौँ। पहिला मन्त्रीको, प्रधानमन्त्रीको, नेताहरूको छोराछोरीलाई स्वदेशमा पढाऊ, विदेशमा होइन। सचिवको, ब्युरोक्रेसीको, उद्योगपति, व्यापारी जो ठुलो कुरा गर्छ नि,
त्यो केही गर्नु पर्दैन। म भनौँ एउटा मात्रै एकदम सजिलो छ ऋषिजी, केही पनि छैन, एकदम सजिलो अभियान। यहाँ काम गर्ने कर्मीहरूको उत्साह बढाउँ, सचिवका मन्त्रीका विदेश पढ्न गए पनि केही फरक पर्दैन। हामी जनताका छोराछोरी पढाएर सजिलो ऐन, सजिलो नीति, सजिलो कानुन बन्यो भने हामी विदेशबाट विद्यार्थी ल्याएर पनि यहाँ पढाइदिन्छौँ।
नेपालमा पढाउनु परेन।
यो सचिवका, मन्त्रीका, सांसदका, कसका बाहिर गएर हामीलाई आपत्ति छैन, हामीलाई बाहिरबाट बरु विद्यार्थी ल्याउने कानुन बनाउँ न, त्यसको लागि सहयोग गर न।
नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.